दिन चाहन्छु। मेरो आदरणीय दाइ हुनुहुन्छ मेला राई माग्नेहाङ अमेरिकाबाट रु 50,000 र धरान 18का वडा अध्यक्ष हाम्रा प्रवीण राई 20 किलो लोकल भाले, किराया अध्यक्ष राजेन्द्र राई 20 किलो भाले, धनराज तामाङ धरान 9 11 किलो भाले, दिपक मैले 10 किलो भाले गरेर आज एकचोटि यतिको चाहिँ वार्षिकमा हामीले बनाएका छौँ।
तपाईँहरूले देखिरहनु भएको छ होला धरानका पिता मेयर साहब आइसक्नु भएको छ। ल
त्यसै गरेर टिका राई 5 कार्टुन कोक फेन्टा, आनन्द सुनुवा धरान 11 5
पसिनै पसिना भइहाल्नु भएछ।
ल तपाईँहरूले देखिरहनु भएको छ धरानका पिता मेयर साहबलाई यहाँनिर स्वागत गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू।
कार्टुन कोक फेन्टा, पर्वत राई काठमाडौँ राई काम गर्दा उहाँले 10,000 पठाइदिनु भएको छ।
यहाँ सुन्नु न, स्थानीयवासी हामी कति खुसी बनाएको रहेछौँ होइन त?
बलबहादुर राई नशोभा राई उहाँले चाहिँ धरान 18 हाल पेमा हुनुहुन्छ। उहाँले चाहिँ आजको हाम्रा आगन्तुक पाहुनालाई फलफुल चाहिँ खुवाउनु होला भनेर 1000 प्रसाद चाहिँ हाम्रो मेला बहिनी मार्फत पठाउनु भएको छ।
तपाईँहरूले देखिरहनु भएको छ यहाँ मेयर साहबलाई फेटा लाएर यहाँ स्वागत सम्मान गरिरहनु भएको छ।
केही दिनमा प्रसाद ग्रहण गर्न पाउनुहुनेछ। त्यसै गरेर महेश पाण्टाउ राई हाल इलाम हाल धरान 11 उहाँले 20 कार्टुन पानी सौजन्य गर्नुभएको छ। र त्यसै गरेर कर्णबहादुर राई, भगवती राई सम्पूर्ण परिवार हाल बेलायतमा हुनुहुन्छ। उहाँ चाहिँ रूपाकोट मधुवागढीको हुनुहुन्छ। चाहिँ हाम्रो मनोज भाइ मार्फत चाहिँ मलाई हिजो मात्रै पठाउनु भएको छ। उहाँले रु 50,000 सहयोग गर्नुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर फेरि यहाँ हाम्रा आदरणीय नाना दिलु राई धरान 18को निर्वाचित महिला सदस्य हुनुहुन्छ। उहाँको तर्फबाट 5 कार्टुन कोक फेन्टा उहाँले सौजन्य गर्नुभएको छ। त्यसै गरेर मेरो आदरणीय नाना हुनुहुन्छ भीममाया राई धरान 17, उहाँले 20 कार्टुन पानी सौजन्य गर्नुभएको छ। त्यसै गरेर सरिता श्रेष्ठ धरान 15 धरान 17 उहाँले पनि 1000 खाने पानीको निम्ति सहयोग गर्नुभएको छ।
यता दाइलाई नै दिँदा नि हुन्छ, दाइ लिनुहोस् ल।
त्यसै गरेर हाम्रा यसरी नै सहयोग जुटिरहेको छ। अहिले भर्खरै पनि यहाँ 50,000 केही आजको खाजा नास्ताको निम्ति सहयोग गर्नुभएको छ रु 50,000 र धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर एउटा फेरि म यहाँनिर एउटा प्रपत्र एउटा हाम्रा आज शून्य पारुहाङको निम्ति प्रतिबन्ध कसैले गर्न चाहनुहुन्छ भनेदेखि हाम्रा यहाँ हाम्रा कार्यक्रम सञ्चालिका हेमसेन याक्काज्यूलाई तपाईँले आफ्नो बायोडाटा लेखेर दिनुहोला। र त्यसै गरेर।
बाँकी चाहिँ पछि, किनभने हाम्रो यो विशाल परियोजनाका परियोजनाकार हाम्रा धरानका मेयर, श्रम संस्कृतिका पिता, श्रम संस्कृति पार्टीका अध्यक्ष उहाँको मञ्चमा चाहिँ आगमन भइसकेको छ। उहाँलाई सबैले ताली बजाएर चाहिँ स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ। उहाँ परिकल्पनाकार, परियोजनाकार त हुँदै हो, उहाँ हाम्रो यस प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। उहाँलाई हामीले तालीले स्वागत सम्मान अझै पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल फटाफट अब कार्यक्रम सुरु गरौँ।
ताली ताली ताली। आज मिति 2082 साल मङ्सिर महिनाको 9 गते मङ्गलबार धरान 20 चिन्डे डाँडामा सुम्निमा पारुहाङ प्रतिष्ठानको आयोजनामा सुम्निमा पारुहाङ प्रतिष्ठानको आयोजनामा सुम्निमा पारुहाङ प्रतिमा निर्माण परियोजनाको महान कार्यको शिलान्यास कार्यक्रमको संस्कारमा हामी आइपुगिसकेका छौँ। अब कति पनि ढिलो नगरिकन हाम्रो कार्यक्रम अघि बढ्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण उपस्थित महानुभावहरूको ध्यान आकर्षण गर्दछु। हामी न कसैको अभावमा बाँच्छौँ न प्रभावमा। हामी न कसैको अभावमा बाँच्छौँ न प्रभावमा। हामी बाँच्छौँ आफ्नै नेपाली कला र संस्कृतिमा। नमस्कार। सेवा यो सेवा झोरले फ्याफुल्ला जोजोलप्पा नाम सेवल भए जति सम्पूर्ण नेपाली अभिवादन यहाँहरूलाई टक्र्याउँदछु। आजको कार्यक्रम सञ्चालक सुम्निमा पारुहाङ प्रतिष्ठानको सचिव महेनसेन याखा। आफ्नो व्यस्त समय अनि यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटोको बावजुद पनि हाम्रो आजको शिलान्यास कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउन उपस्थित जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म कति पनि ढिलो नगरिकन कार्यक्रमलाई औपचारिकता दिन लागिरहेको छु। आजको कार्यक्रमलाई औपचारिकता दिनको लागि सर्वप्रथम कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गर्नुपर्ने हुन्छ र आजको कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका अध्यक्ष, किराँतहरूका आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण परियोजनाका परिकल्पनाकार, श्रम पिता, श्रम संस्कृति पार्टीका अध्यक्ष, धरान उपमहानगरपालिकाका मेयर आदरणीय हर्क साम्पाङ राईज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूले देखिरहनु भएको छ होला दर्शक महानुभावहरू, यहाँनिर जनताहरू हेर्नुहोला, श्रमदाताहरू कति धेरै हुनुहुन्छ हेर, टाढा टाढादेखि पनि आउनुभएको छ दर्शक महानुभावहरू हेर्नुहोला। दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी धरानको यो चिन्डो डाँडामा छौँ।
अब भने म हाम्रो अध्यक्षज्यूको अनुमति लिँदै हामीले जति पनि निमन्त्रणा बाँडेका थियौँ उहाँ हाम्रा पाहुनाहरूलाई म आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। सर्वप्रथम त म धरानका उपमेयर श्री आइन्द्र विक्रम बेगाज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण यस मञ्चमा आएर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले हाम्रो उपमेयरज्यूलाई देखिरहेको छुइनँ, कहाँ हुनुहुन्छ? धरानका उपमेयर श्री आइन्द्र विक्रम बेगाज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले धरानका निवर्तमान मेयर श्री तिलक राईज्यूलाई पनि आमन्त्रण गरेका थियौँ। अतिथिको आसन ग्रहण गरिदिनु हुन म हाम्रा धरानका निवर्तमान मेयर श्री तिलक राईज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी धरानका पूर्व मेयर श्री मनोज कुमार म्याङ्बोज्यूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। उहाँलाई पनि स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आज आसन ग्रहणको क्रम अलिकति लामो हुन्छ, तपाईँहरूले थोरै धैर्य गर्नुपर्ने हुन्छ। अन्य हाम्रो कार्यक्रम एकदमै छोटो छ, हामी सकेसम्म छोटो समयमा नै हाम्रो कार्यक्रम सम्पन्न गर्ने कोसिस गर्नेछौँ। त्यसैले अतिथिको आसन ग्रहणको क्रममा यहाँहरूले अलिकति धैर्य धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म यो हाम्रो मिडियाकर्मीज्यूहरूलाई चाहिँ अलिकति एन्टी लाइट पर्छ कि मिलाएर साइडबाट पो खिचिदिनुहुन्छ कि भन्ने आग्रह आयो, पछाडिबाट छेलिएको कुरा म हजुरहरूलाई अलिकति अनुरोध गरेँ। र अब चाहिँ अतिथिको आसन ग्रहण क्रममा चाहिँ म हाम्रा धरान उपमहानगरपालिका वडा नम्बर 20 का वडाध्यक्ष श्री पदम बहादुर लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म स्टेजमा आमन्त्रण गर्दछु। वडा नम्बर 20 का वडाध्यक्ष श्री पदम बहादुर लिम्बूज्यूलाई स्टेजमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 19 का अध्यक्ष श्री पूर्ण बहादुर लिम्बूज्यूलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 18 का वडाध्यक्ष श्री नरेन्द्र कुमार राई प्रवीणज्यूलाई पनि स्टेजमै आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 17 का वडाध्यक्ष श्री सूर्यबहादुर भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो दिदीबहिनीहरू कता हुनुहुन्छ, उहाँहरूले चाहिँ म आसन ग्रहण गराउँदै लान्छु, तपाईँहरूले खादा लगाएर सम्मान गरिदिँदै जानुहोला र हाम्रो अतिथिहरूलाई मञ्चसम्म आउनलाई पनि सहयोग गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। स्टेज छेउमा बस्नुहुने हाम्रा दिदीबहिनीहरूले म वडा अध्यक्षज्यूहरूको नाम भन्दै।